घरबारविहीन, परित्यक्त एवं जीवन नै सङ्कटमा रहेका सडक मानवहरूको सहारा र संरक्षक बन्दै आइरहेको मानव सेवा आश्रमले आज बागबजार एनसीसी बैंक अगाडिबाट करिब 45 वर्षीय लालती देवीलाई उद्धार गरेको छ। विगत लामो समयदेखि नै सडकमा कष्टपूर्ण जीवनयापन गरिरहेको लालती देवीले आफ्नो ठेगाना धुन्ची भनेर बताए पनि उनको पुरा ठेगाना भने खुल्न सकेको छैन। घरमा आगो लागि भएर पुरै जिउ पोलेको बताउने लालतीको एकापट्टि आँखा सहित एक पाखो पुरै शरीर डढेको छ। आज उनलाई मानवसेवा आश्रम काठमाडौँमा राखिएको छ भने भोलि नै थप उपचारको लागि अस्पताल लैजाने आश्रमको तयारी रहेको छ।
ये आए क्या है तो हराम चले जात रहन तो कोई हेरा से हेराए गए। कौन हेरा गए? हाँ है।
कहाँ हेरा गए?
हाँ।
काठमाडौँ में?
नहीं को जहाँ वहाँ का इस पार रहा है, फिर का तो है भुला गए।
कुनै पनि वैदेशिक दातृ निकायहरूको सहयोग बिना नै परोपकारी नेपाली मनहरूबाट सञ्चालित यस मानवीय सेवाको कार्यमा सहकार्य गर्न तथा लालतीको उपचारमा सहयोग पुर्याउन चाहनुहुने महानुभावहरूले मानवसेवा आश्रम काठमाडौंको हटलाइन फोन ९८५५०७६००४ वा ल्यान्डलाइन ०१ ४३ ५७ ५६३मा सम्पर्क गर्न सक्नुहुन्छ वा मानवसेवा आश्रमको नाममा हिमालयन बैंक सामाखुशीमा रहेको चल्ती खाता नम्बर ०४६०६६०१३३००१६, पुनः ०४६०६६०१३३००१६मा सहयोग गर्न सक्नुहुन्छ। हामी चाहन्छौँ यो देशको सडकपेटी र सार्वजनिक स्थलहरूमा कसैले पनि भोकै र नाङ्गै कष्टपूर्ण जीवनयापन गर्न नपरोस्, दिसा पिसाब र फोहोरमा लतपतिएर जीवनको भिख माग्न नपरोस्। आऊ सहकार्य गरौँ, सहयोगापेक्षी सडक मानव रहित नेपाल निर्माण गरौँ, मानवता प्रवर्धनको महाअभियानमा सहभागी बनौँ।
पकड़ा तो हमारी का पहचान।